साथीहरू, साँचो सफलता भनेको अरूलाई देखाउनु पर्ने होइन। साँचो सफलता भनेको तब हो जब तपाईले कसैलाई प्रमाणित गर्नु पर्ने बाध्यता रहँदैन। जीवनमा सबैभन्दा ठूलो जित भनेको अरूलाई हराउनु होइन, आफ्नै डरलाई हराउनु हो। कसैले तपाईलाई कमजोर देखाए पनि, असफल ठहराए पनि, विश्वास नगरे पनि तपाई फेरि उठ्नुहुन्छ, फेरि अघि बढ्नुहुन्छ। जीवनले दिएको चोट सहेर पनि आँसु पुछेर मुस्कुराउनुहुन्छ अनि त्यही धैर्य र साहसले तपाईलाई अरूको नजरमा होइन, आफ्नै आत्मामा सफल बनाउँछ। तर आज हामीलाई केले रोक्छ भने पहिलो समस्या, हामी सधैँ अरूसँग तुलना गर्छौं। अरूले किन छिट्टै सफल भए, म किन पछि परे, यही सोचले आत्मा बल मार्छ। दोस्रो समस्या, हामी तुरुन्तै नतिजा चाहन्छौं। केही दिन अनुशासन गरेपछि नतिजा नदेखिँदा हामी हताश हुन्छौं। तेस्रो समस्या, हामी अरूको स्वीकृति खोज्छौं। अरूले के भन्छन् भन्ने डरले हामी आफ्नो जीवनको बाटोमै अड्किन्छौं। चौथो समस्या, असफलतालाई अन्तिम ठान्छौं। एकपटक हारेपछि हामीलाई लाग्छ जीवन यही सकियो। यी नै वास्तविक समस्याहरू हुन् जसले आजको आधुनिक पुस्तालाई मात्र होइन, सम्पूर्ण मानवलाई, चाहे जुनसुकै स्थान वा परिस्थितिमा किन नहोस्, भित्रैदेखि पीडामा डुबाइरहेका छन्। हामी धेरै जसो समय अरूको नजरमा आफ्नो मूल्य खोज्छौँ। कसैले तपाईलाई सफल हुनुहुन्न भन्यो भने हामी भित्रैदेखि कमजोर महसुस गर्छौँ। कसैले हाम्रो प्रयासलाई सानो ठान्यो भने हामीलाई लाग्छ सायद म साँच्चै असफल हुँ। तर के तपाईलाई थाहा छ, सफलता कसैले तपाईलाई दिएको पुरस्कार होइन, सफलता तपाई आफैले आफैलाई दिएको सम्मान हो। र त्यो सम्मान तब आउँछ जब तपाई हारेपछि पनि उठ्नुहुन्छ, ढलेपछि पनि अघि बढ्नुहुन्छ। यही शिक्षालाई अझ गहिरो बुझाउन बुद्धको एउटा रमाइलो प्रसङ्ग यहाँ छ। एक दिन एक युवक गौतम बुद्धको शरणमा आए। उनले भने, भगवान, म बारम्बार असफल हुन्छु। मानिसहरूले मलाई हाँसो गर्छन्, मलाई कमजोर भन्छन्, मलाई कहिल्यै स्वीकार्दैनन्। के यो जीवन मेरो लागि सफलता बिना नै बित्ने हो? त्यो युवकको कुरा सुनेपछि बुद्धले मुस्कुराउँदै जवाब दिनुभयो, सफलता भन्नु भनेको जित्ने क्षण होइन, निरन्तर चलिरहने यात्रा हो। बुद्धले उनलाई एउटा दृष्टान्त सुनाउनुभयो। कल्पना गर, एउटा सानो बिउ छ र यदि त्यो बिउले भन्यो, मलाई कसैले पानी हाल्दैन, कसैले विश्वास गर्दैन, म कहिल्यै रुख बन्न सक्दिन, तब त्यो बिउ कहिल्यै बढ्दैन। तर यदि त्यो बिउले धैर्य गर्छ, अन्धकार सहन्छ, वर्षा सहन्छ, समयलाई कुर्छ, एक दिन त्यो बिउ ठुलो रुख बन्छ जसले हजारौंलाई छाया दिन्छ। त्यसरी नै जीवनमा धैर्य र अनुशासनले असम्भवलाई सम्भव बनाउँछ। त्यसैले साँचो सफलता भनेको तुरुन्तै देखिने नतिजा होइन, यो दिनदिनै गरिने साना प्रयासहरूको फल हो। अनुशासन भनेको साधारण कामलाई पनि असाधारण बनाउने शक्ति हो। अब प्रश्न उठ्छ, यी समस्या समाधान कसरी गर्ने? पहिलो समाधान, तुलना रोक्नुहोस्। तपाईको यात्रा तपाईको लागि हो, अरूको लागि होइन। दोस्रो समाधान, धैर्य राख्नुहोस्। सफलता तुरुन्तै आउने छैन, तर दैनिक साना प्रयासहरूले ठूलो परिवर्तन ल्याउँछ। तेस्रो समाधान, अरूको स्वीकृति होइन, आफ्नो आत्मस्वीकृति खोज्नुहोस्। तपाईलाई आफूलाई मन पर्यो भने संसारले ढिलो चाँडो स्वीकार्छ। र चौथो समाधान, असफलतालाई अन्त्य होइन, सिकाइको सुरुवात ठान्नुहोस्। बुद्धले भन्नुभएको थियो, हजारौं युद्ध जित्नु भन्दा आफ्नो मनलाई जित्नु महान हो, किनकि बाहिर सफलता अस्थायी हुन्छ, तर भित्री सफलता, आत्मविश्वास, धैर्य, अनुशासन सधैँ अमर रहन्छ। त्यसैले मित्रहरू, सफलता कुनै अन्तिम गन्तव्य होइन, यो यात्रा हो जहाँ तपाईंलाई असफलता, अपमान, तिरस्कार, बाधा सबै भेटिन्छ। तर यदि तपाईं हार्नु भएन भने तपाईंलाई कसैले रोक्न सक्दैन। याद राख्नुहोस्, तपाईंलाई आज सानो लाग्ने प्रयासहरू भोलि तपाईंलाई असाधारण उचाइमा पुर्याउँछन्। जीवनमा साँचो सफलता भनेको अरूलाई प्रमाणित गर्नु होइन। साँचो सफलता भनेको आफ्नै आत्मालाई सम्झाउनु हो कि म असफलताको डरले हराउँदिन, म अझै साहसका साथ अघि बढ्छु। याद राख्नुहोस्, अनुशासनले सानो कदमलाई पनि ठूलो गन्तव्यमा पुर्याउँछ। साहस भनेको सजिलो बाटो होइन, कठिन यात्रामा पनि अघि बढिरहन सक्ने शक्ति हो। र साँचो सफलता भनेको अरूको नजरमा होइन, आफ्नै आत्माले अनुभूति गर्ने शान्ति र दृढतामा हुन्छ। यदि यो सन्देशले तपाईलाई छोयो भने यसलाई अरूसँग बाँड्न नबिर्सिनुहोस्। कसैलाई यो सम्झना आवश्यक छ भने उनीहरूलाई यो सन्देश दिनुहोस् र अझ धेरै आत्मालाई छुने कथाहरूका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।